नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईलाई नेपाली टोलीबाट विदाई गरिएको छ। नेपाललाई पहिलो पटक एसिया कपदेखि दोस्रो पटक विश्वकपसम्म पुर्याउन सफल प्रशिक्षक मोन्टीले नेपाली क्रिकेटलाई केही महत्त्वपूर्ण उपलब्धिहरू दिलाएका छन्। 12मा 11 खेल जिताएर मोन्टीले नेपालको ओडीआई स्ट्याटस समेत बचाएका थिए। यति महत्त्वपूर्ण सफलता दिलाएका प्रशिक्षक मोन्टीसँग क्यानले किन सम्झौता नवीकरण गरेन? अब नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ प्रशिक्षक नियुक्तिको प्रक्रिया कस्तो हुन्छ र को बन्न सक्छ नयाँ प्रशिक्षक? भिडियोमा यही विषयमा चर्चा गरेका छौँ, अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन आग्रह गर्दछौँ। साथै नयाँ प्रशिक्षक कसलाई बनाउनु पर्छ त्यसको विषयमा पनि आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब चाहिँ आजको विषयवस्तुतर्फ लागौँ। विक्रम सम्वत 2079 साल माघ 23 गते नेपाल क्रिकेट संघ क्यानले मोन्टी देसाईलाई राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका रूपमा नियुक्त गर्यो। जति बेला नेपाली टोलीको हालत ठिक थिएन। विश्वकप लिग 2 का सिरिज खेलिरहेको नेपाल तालिकामा अन्तिमबाट दोस्रो स्थानमा थियो। विश्वकप छनौटमा पुग्नका लागि नेपालले खेल्न बाँकी 12 मध्ये 11 खेल जित्नुपर्ने थियो। धेरै नेपाली समर्थकहरूले यो अवस्थाबाट उठेर नेपाल विश्वकप छनौटसम्म पुग्ने कल्पना समेत गरेका थिएनन्। एक दिवसीय मान्यता गुम्ने पनि लगभग निश्चित जस्तै थियो। यता नेपाली टोलीको ब्याटिङ दयनीय अवस्थामा पुगेको थियो। 50 ओभरको खेलमा नेपाललाई 150 रन कटाउन मुस्किल पर्थ्यो। बलिङ पनि त्यति बेला धर्मराएको थियो। टोलीभित्र पनि मतभेद थियो। क्यान र खेलाडीहरू बीचको विवाद समेत सतहमा देखिन थालेको थियो। एक हिसाबले भन्ने हो भने नेपाली क्रिकेट टोलीमा कालो बादल मढारिरहेको थियो। यस्तो अवस्थामा नेपाली क्रिकेट टोलीलाई सम्हाल्न प्रशिक्षक बनेर भित्रिएका हुन् मोन्टी देसाई। त्यसपछि उनले टोलीको माहौल नै परिवर्तन गरे। हेप्पी ड्रेसिङ रुमको अवधारणाले टोलीको एकता मजबुत बन्यो। वान बल ब्याटलको अवधारणाले खेलाडीहरू खेल जित्न भोका सिंह जस्तो बने। नेपालले पहिलो पटक एक दिवसीय क्रिकेटमा 300 रन कटायो र 300 भन्दा धेरै रन चेस पनि गर्यो। साँच्चै मोन्टीले आउँदा बित्तिकै नेपाली क्रिकेटमा जादु देखाइदिए। मोन्टीको कार्यकालमा नेपाली क्रिकेट टोलीले कुल 76 खेल खेल्यो, जसमध्ये 47 खेलमा जित हात पार्दा 31 खेलमा हार भोगेको नेपालले अन्य 6 खेलमा भने नतिजाविहीन बन्नु परेको थियो। मोन्टीको आगमनपछि आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्दै तेस्रो स्थानमा रहेर ओडीआई मान्यता जोगायो अनि वानडे विश्वकपको ग्लोबल क्वालिफायरमा पनि स्थान बनायो। एक हिसाबले नेपालले असम्भव जस्तै समीकरणलाई बदलिदियो। यसबाट नेपाली क्रिकेट र प्रशिक्षक मोन्टीको विश्वभर नै तारिफ भयो। लिग 2मा उत्कृष्ट प्रदर्शनपछि नेपालले घरेलु मैदानमा भएको 2023 को एसिसी प्रिमियर कपमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। त्यसैमा नेपाल च्याम्पियन बन्दै एसिया कपमा समेत छनौट भयो। एसिया कपमा भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटकै पावर हाउससँग खेल्दै नेपालले अर्को इतिहास रच्यो। यस्तै नेपालले घरेलु मैदानमै भएको टी20 विश्वकप छनौटमा फाइनलसम्म पुग्दै दोस्रो पटक टी20 विश्वकपमा स्थान बनायो। मोन्टीकै नेतृत्वमा मूलपानीमा भएको सेमिफाइनलमा नेपालले युएईलाई हराएपछि नेपालले विश्वकपको टिकट काटेको थियो। यति राम्रो गर्दा गर्दै क्यानले उनीसँग सम्झौता किन नवीकरण गरेन त? पहिलो कुरा, मोन्टीको प्रशिक्षणमा पछिल्लो समय नेपाली क्रिकेट टोलीको प्रदर्शन लगातार खस्किरहेको थियो। विश्वकपमा जित नजिक पुगेर पनि नेपालले एक खेल पनि जित्न सकेन। विश्वकप लिग 2मा खेलेका पछिल्ला खेलहरूमा नेपालले खराब प्रदर्शन गर्नु मोन्टीको विदाईको एक कारण बन्यो। यस्तै अब नेपालले मोन्टी भन्दा पनि उच्च स्तरीय कोच भित्राउन चाहन्छ, जसको कारण पनि नेपालले मोन्टीको विदाई गरेको हो। आजको यो भिडियो यति नै। अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।